नमस्कार। आज बिहिबारे स्रष्टा विशेष लघुकथा कार्यक्रम 2081 मा प्रस्तोता लक्ष्मी रिजालको व्यस्तताले म नन्दलाल आचार्य उपस्थित भएको छु। आजका हाम्रा विशिष्ट पाहुना हुनुहुन्छ खेमराज पोखरेल। उहाँ समेत केही क्षणमा जोडिनुहुनेछ। त्यस्तै हाम्रो आजको पाठकीय मनोभावना व्यक्त गर्नका लागि खगेन्द्र बस्याल र मनोहर पोखरेलजी आउनुहुनेछ। आज 2081 जेठ 31 गते हो। लघुकथा प्रतिष्ठान नेपालको नियमित वाचन श्रृङ्खला 968औँ भाग लिएर म आज उपस्थित भएको छु। अहिले रातको 7:45 बजिसकेको अवस्था छ। हाम्रा मित्रहरू आउँदै गर्नुहुनेछ। धेरै मित्रहरूलाई म देखिरहेको छु। खेमराज सर पनि आइसक्नु भएको छ। खगेन्द्र सर र मनोहरजी पनि यहाँ जोडिनुहुनेछ। एकछिन म लघुकथा वाचन गर्नतिर लाग्दछु र यो पर्दा उगार्नलाई म हाम्रा आजका मित्रहरूलाई अनुरोध गर्दछु। एकछिन हामी पहिले कथा श्रवण गरौँ। एक यात्रा शीर्षकको पहिलो लघुकथा। आजका लघुकथाहरू सबै खेमराज पोखरेल विशेष लघुकथा कार्यक्रम हो र यो स्रष्टा विशेष कार्यक्रम हामीले हप्ताको एक दिन राख्ने गरेका छौँ। आज परेको छ खेमराज पोखरेलसँगको विशेष वार्ता पनि। हामीले सधैँ उहाँबाट धेरै कुराहरू सिक्यौँ र उहाँको जीवन चाहिँ कस्तो रहेछ त्यसैलाई हामीले खोतल्ने कोसिस गर्नेछौँ। साहित्यिक जीवन, यसमा अरू पारिवारिक जीवनहरू पनि केही कुरा थोरै आउला, तर विशेष त हामी लघुकथा र यसको सेरोफेरोमै उहाँका निजी विचारहरू, निजी जीवनसँग सम्बन्धित कुराहरू हामी बुझ्न पाउनेछौँ। म अहिले पहिलो लघुकथा वाचन गर्दैछु, एक यात्रा शीर्षकको। यो यस्तो छ। अवश्य पनि मेरो आवाज त सुनिरहनु भएको होला। म एकछिन यहाँहरूको प्रतिक्रिया हेर्नेछु। कथा चाहिँ यसरी अगाडि बढेको छ। म जति बेलै टेन्सनमा हुन्छु, ऊ यानि हर्सन अलमस्त हुन्छ। म उसँग दाँजिन्छु। उसको भन्दा मेरो जागिर राम्रो छ, आम्दानी राम्रो छ, मसँग श्रीमतीसँगै छ। ऊ आफ्नी श्रीमतीलाई डिभोर्स गरेर बसेको छ। मसँग मेरा बाआमासँगै हुनुहुन्छ। उसको बाबु कता, आमा कता केही पत्तो छैन। मेरो घर राम्रो छ, उसको घर एकदम सामान्य छ। मसँग परिवारको माया छ, ऊ एक्लै बस्छ। ऊ भन्दा म भौतिक रूपमा राम्रो छु सोच्दै थिएँ। हर्सन हाई भन्दै हँसिलो मुद्रामा आइपुग्यो। मेरो रुन्चे र चौलानी जस्तो पहेँलो अनुहार हेरेर भन्यो, के भयो खेम? मैले भने, टेन्सनमा छु यार। के भयो यार? उसले छोटो सोध्यो। मैले टेन्सनका कारण बताएँ। जागिरमा प्रमोसन भएन, आमा बिरामी हुनुहुन्छ, घरको काम भ्याइएन, श्रीमती खर्चालु परी, छोराछोरीलाई स्विमिङ पुलवाला घर चाहियो रे। हर्सनले मलाई हकार्यो, चुप लाग साला, चाहिने नचाहिने कुरा दिमागमा को आउँछ अनि रुन्चे साला। अनि मैले भने, परिस्थिति बुझ्न यार, जिन्दगीलाई यसरी हल्का फुल्का नले न। ऊ झन् मुरमुरियो र भन्यो, चुपचाप हिँड डाउनटाउनको बारमा, अनि बल्ल जिन्दगीको यथार्थ धरातलमा आउँछस्। ऊ बेसरी हाँस्यो। फेरि अलिकति सिरियस देखियो र भन्न थाल्यो, जिन्दगी एक यात्रा त हो खेम। कसरी? मेरो जवाफ। उसले लामो सास तारेर भन्यो, आमा बाबु, साथी सङ्गी, लोग्ने स्वास्नी, छोराछोरी, देश, समाज, परिवार सबै यही यात्राको दौरानमा भेटिएका अलग तथा स्वार्थी यात्रु त हुन् नि। अनि के को tension. यसरी यो व्यस्त युगमा मानिस हामीले भोग्दै आएको जीवनशैलीलाई बडो मिठो पाराले व्यक्त गरेको यो लघुकथापछि अब दोस्रो लघुकथातिर म गइरहेको छु र मित्रहरूलाई म स्वागत गर्नेछु यो कथा वाचन गरेर। यो सूत्र शीर्षकको लघुकथा यस्तो छ। उसले बाबुले भनेको सम्झियो, छोरा मान्छेहरू त यसै पनि मर्छन् उसै पनि मर्छन्, तर जुन दिन होप सकियो त्यसै दिन मान्छे मरिसक्छ। श्वास फेर्दै गर्ला त्यो अर्कै कुरा हो, यो जीवनको सूत्र हो बाबु। उसले जवाफ दिएको थियो, होप पाल्नका लागि त पैसा चाहियो नि, बिना पैसाको होप पाल्नुको के अर्थ हुन्छ र? उसका बाबुले भनेका थिए, पैसाको कुरो प्रमुख होइन, प्रमुख कुरा होप हो। छोरा, जीवनमा हरेस नखानु, एउटा राम्रो काम गर्ने योजना दिमागमा पालिराख्नु, त्यही योजनामा बगिरहनु, काम गरिरहनु, त्यसले होप मर्न दिँदैन। भौतिक मान्छे मर्यो भने पनि खास मान्छे फरक पर्दैन। भौतिक मान्छे मर्यो भने पनि खास मान्छे मर्दैन। बाबुका कुरा उसले पत्याएको थिएन। ऊ विश्वविद्यालयको अर्थशास्त्रको नामुद प्रोफेसर हो। आम्दानी धेरै छ, जति भए पनि घरकै स्ट्यान्डर्ड मेन्टेन गर्न धौधौ छ। उसका बाबु धेरै पढालेखा थिएनन्, प्लम्बरी गर्थे, सरदर थियो जिन्दगी। उनले आफ्नो आम्दानीको हिस्सा एउटा विपन्न वर्गको स्वास्थ्य केन्द्रमा दिन्थे। त्यहाँ अस्पताल बनाउने उनको होप थियो। उनको अगुवाईमा अस्पताल पनि बनेको थियो। उनमा एकाएक कोरोना भाइरस देखियो। सोही अस्पतालमा उनलाई भर्ना गरियो। सन्तान कसैलाई भित्र पस्न र भेट्न दिएन। एकाएक उनी दिवंगत भएको फोन आयो। लासलाई सामूहिक रूपमा स्टोर गरियो र डोजरले उचालेर ठूलो खाडलमा सामूहिक रूपमा पुरियो। लास हेर्न, सद्गत गर्न वा परम्परा पुरा गर्न पनि सन्तानले पाएनन्। महामारी सकियो। अस्पतालले आफ्नो नाम फेरेर उसका बाबुको नाम राख्यो। उसका बाबु मरेर पनि बाँचे। ऊ यति बेला स्तब्ध भएर बाबु गाडिएको खाल्डोको अगाडि उभिएको छ। बाबुलाई भावुक भएर धेरै सम्झिरहेको छ र मनमा नै गम्दैछ, यहाँ बाबाको नाममा एउटा सुन्दर सिमेटरी बनाउन पाए त। अप्रिल 19, 2020, सान एन्टोनियो, अमेरिका भनेर लेखिएको यो लघुकथा अन्त्य भएको छ। म एकचोटि हाम्रा मित्रहरूलाई स्वागत गर्न गइरहेको छु र हाम्रो मनोहरजी र खगेन्द्र सर पनि पाल्नु भए जस्तो महसुस भइरहेको छ। अवश्य पनि हाम्रा मित्रहरू पाल्नुहुनेछ। एकैछिन म मित्रहरूलाई यहाँ स्वागत गर्न गइरहेको छु। यो डिभाइसले अलिकति अप्ठ्यारो बनाइरहेको छ। मैले सरस्वती एन्जल निरोलाई देखेको छु, गुरुदत्त गेवालीलाई देखेको छु, तिलक तारामी, निरुला प्रसाद नारायण, शुक्रराज कुवर, रमेश सुवेदी, खेमराज पोखरेल, दुर्गा तिवारी, राजन, शारदा दाहाल, रोशन पराजुली लगायतका मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार छ। हामी कार्यक्रममा निरन्तर रूपमा डाक्टर पुष्कराज भट्ट पनि हुनुहुन्छ, कुसुमाकर शर्मा सरले पनि हेरिरहनु भएको छ। सबै सबै सरहरूलाई, सबै सबै लघुकथा प्रेमी मित्रहरूलाई हार्दिक स्वागतका साथ नमस्कार भन्दछु। कार्यक्रम छोडेर नजानुहोला। यहाँ हामीलाई नेटले साथ दिए अनुसार हामी खेमराज सरलाई पनि जोड्नेछौँ र केही कुरा सुन्नेछौँ। निजी जीवनका केही घतलाग्दा कुराहरू आज सुन्न पाउँछौँ होला र हाम्रो लघुकथा सुनेर श्रवण गरेर पाठकीय मनोभाव व्यक्त गर्न खगेन्द्र सर र मनोहरजी पनि आउँदै हुनुहुन्छ। उहाँहरूका कुरा पनि हामी एकमुष्ट रूपमा सुन्नेछौँ। म चाहिँ पहिले एकछिन म भट्ट्याइहालौँ यो कथाहरू।
भत्किएको नभत्किएको घर भन्ने शीर्षकको अर्को लघुकथा छ। बैदार काकाले घर मात्र 3वटा बनाएका थिए। काठमाडौँमा पनि घर छ भन्थे गाउँले। प्रधान पनि भएका थिए काका। खोइ के तल बितल परियो कुन्नी, काकीले काकालाई पार्फा चुके गरिन्। लोग्ने स्वास्नीको कुरा कसले बुझ्ने? तर गाउँले सबै आफ्नो खाएर स्यालको हुइयाँ झैँ एकोहोरो कुरा काटिरहन्थे। कोही काकालाई ओछ्यानको दोष दिन्थे, कोही काकालाई चरुवा दोष दिन्थे। हाँस्थे र भन्थे, घरै घर भएर के गर्नु, बैदारको घर भत्कियो। त्यसै महिनाको मसान्तमा रातभरि पानी पर्यो। हाम्रो घरबारी पहिरोले लग्यो, गाउँले बगायो। बैदार काकाको पनि एउटा घर बगायो। म पनि संयोगले श्रीमती छोराछोरी लिएर भाग्न सफल भएँ। रातभरि बरका फेदमा बितायौँ। पहिरो अझै लेदो भएर बग्दै थियो। पानी पनि बिदा भएको थिएन। साह्रै दिगदार भएर आयो। भविष्य अन्धकार देखेँ मैले। एक्कासी रुन थालेँ। म रोएको देखेर छोराछोरी पनि रुन थाले। मेरी श्रीमतीले सोधिन्, किन रुनुभएको? मैले आँसु पुछेर भने, त्यत्रो दुःख गरेर जोडेको घरबारी पहिरोले बगायो। अब के गर्ने? अब कसरी घर बनाउने? उनले मेरा नजिकै आएर नाडीमा च्याप्प समातेर भनिन्, ए तपाईँ त ढुङ्गा माटाको थुप्रालाई घर भन्नुहुँदो रहेछ कि क्या हो? यता हेर्नुहोस् त, भित्री मनले हेर्नुहोस् त, मलाई बेसरी छाम्नुहोस् त, म लडौली नि, दह्रोसँग अठ्याउनुहोस्, म उस्तै छु, व्यर्थ चिन्ता गर्नुहुन्छ। हाम्रो मन कहाँ भत्किएको छ र? हाम्रो घर कहाँ बगाएको छ र? ओ बडो आत्मविश्वास बढाउने खालको यो लघुकथा बडो घत लाग्यो मलाई यहाँ अन्तिममा। अब चौथो लघुकथा छ जुनी शीर्षकको। एक कुरो मैले भट्ट्याएकोमा म माफी चाहन्छु। यो जुनी शीर्षकको लघुकथा चाहिँ यस्तो छ। धेरै वर्षपछि सहर जाँदा एक दिन सुने कि जनार्दन बिरामी छ। जनार्दनले निकै तरक्की गरेको थियो। धनमा लालगेडी छोडेन, बुद्धिमा भुइँफुट्टा थियो, किनेको मान थियो उसको, धाकको चरित्र थियो। कलेज पढ्दा ताकाका कुरा सम्झेँ। ऊ मलाई गधा भन्थ्यो किनकि म गधा झैँ सोझो थिएँ। म उसलाई स्याल भन्थेँ किनकि स्याल झैँ चतुरो थियो ऊ। ऊ मलाई बारम्बार भन्ने गर्थ्यो, के गर्नु छ यस जुनीमा गर्नुपर्छ, जे गर्नु छ यसै जुनीमा गर्नुपर्छ, अर्को जुनीको के भर, जसरी कमाए पनि धन भनेको धनै हो बुझिस्, पैसा कमाइस् भने मान तेरो घरमा आइपुग्छ। मैले चिट चोरेर पास गरेको सर्टिफिकेट मसीको तैँले पढेर ल्याएको सुनको त हुन्न नि। र बैंस आएका बेलामा बाबाजी बन अनि जीवन कोल्याप्स पार गधा। समय बितेथ्यो, हामी आफ्ना सुसे धन्दामा हराएथ्यौँ। जीवन सङ्घर्षका आदानमा गरिबीका फिलुङ्गालाई रोपेको बेला उसले भनेका सबै कुराहरू साँचा लागेथे मलाई। लाग्थ्यो ऊ यो यस बजार युगको सफलताको महान उदाहरण हो। जगजाहिर छ, जनार्दन र म तुरिया हौँ। यो वर्ष 63 पुग्यौँ। म उसको घर पुगेँ। ऊ बडेमानको घरको भुइँतलाको एउटा कोठाको सामान्य खाटमा बसेको थियो। कोठा हेलचेक्राइमा परे झैँ थियो, अलि गनाए झैँ लाग्दथ्यो। मैले उसलाई सोधेथेँ, जनार्दन, ए जनार्दन, मलाई चिनिस्? म प्रमोद, प्रमोद उप्रेती क्या तेरो गधा। उसले मलाई एकोहोरो हेरिरहेथ्यो ट्वाल्ल, आँखाबाट बर्लक्क आँसु थियो। भाउजूले मलाई भन्नुभयो, डाक्टरले भनेको उहाँले सबै कुरा बुझ्नुहुन्छ रे, उहाँभित्र उद्वेग पीडा छ रे, तर बोल्न सक्नुहुन्न रे। मलाई टेन्सन, उहाँको जुनी बर्बाद भयो, हाम्रो जीवन। यसरी लघुकथा अन्त्य भएको छ। यो लघुकथा थियो। हाम्रा मित्रहरू थपिँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दै म अब एकैछिनमा म पाहुनाहरूलाई जोड्ने छु। हाम्रा मित्रहरूले रिक्वेस्ट पठाएर मलाई सहयोग गरिदिनु होला। ऊ मान्छे यो शीर्षकको पाँचौँ लघुकथा म वाचन गर्न गइरहेको छु। ऊ आफैले श्वास फेर्छ, त्यसैले ऊ मान्छे हो। ऊ आफ्नै घरको ल्याबोरेटरीबाट फुत्त बाहिर निस्कियो। उसका अङ्ग प्रत्यङ्ग निकै मिहिन मिलेका छन्। BMW गाडी स्टार्ट गर्यो र रात्रि क्लब पुग्यो। पैसाको गुलछर्रा उडाउन थाल्यो। सुन्दरीहरूका प्रतिक्रियाहरू आउन थाले। तिम्रा आँखा कस्ता मृगनयनी, म त तिम्रा आँखाको फ्यान हुँ। तिम्रो छाती कति चौडा, I love your looking. तिम्रा दाँत कति राम्रा, अनारदाना जस्ता। तिमी कस्तो tall, I really like your figure. तिमीलाई त भगवानले फुर्सदमा बनाएका हुन्, कस्तो ह्यान्डसम के। तिमी र म बिहे गरौँ न, तिमी त मेरो ड्रिम बोय हौ। उसँग धडाधड सेल्फी खिचियो। रात्रि क्लबमा सुन्दरीहरूसँग बेसरी नाच्यो। बाहिर निस्क्यो र फेरि आफ्नै घरतर्फ लाग्यो। आफ्नै ल्याबोरेटरीमा गयो। रोबोटले उसका कृत्रिम हात खुट्टा, नाक, आँखा, दाँत, कृत्रिम लिङ्ग आदि अङ्गहरू खोलेर सेनिटाइज गर्न राखिदियो र ऊ अब अर्कैको मुटु, फोक्सो, कलेजो बोकेको श्वास फेर्ने धडमा रूपान्तरित भयो। रोबोटले नलीबाट खुवाइदियो, उसलाई ओछ्यानमा पुर्याइदियो। त्यसबेला त्यो रोबोट चार्जिङ रुममा सुतिरहेको थियो। ऊ मान्छे भने मिठो सम्भोगीय सहवास सोच्दै थियो। यसरी यो आधुनिक युगको एउटा चमत्कारिक उपलब्धिलाई यो लघुकथाले सम्बोधन गरेको देखियो। अब म छैटौँ लघुकथा वाचन गर्दैछु र मित्रहरूलाई म यहाँ भित्राउने प्रयत्न पनि गरिरहेको छु। रिक्वेस्ट पठाउन मैले आग्रह गरिसकेको छु। मनोहरजी, खगेन्द्र बसियाल सर र हाम्रा आजका विशिष्ट पाहुना खेमराज पोखरेल सरलाई रिक्वेस्ट पठाइदिनलाई अनुरोध गरिरहेको छु र जसको रिक्वेस्ट मैले एक्सेप्ट गरेको हुन्छु यहाँ पर्दा पनि उहाँले नै उघारेको, यानि उद्घाटन उहाँले नै गरेको ठहरिन्छ। र यहाँ मुखुन्डाहरू भन्ने शीर्षकको अर्को लघुकथा म वाचन गरिहालौँ। ऊ ठुलो मान्छे हुन चाहन्थ्यो, त्यसैले धेरै पढ्यो, धेरै लेख्यो, धेरै कमायो, तर विडम्बना ऊ ठुलो मान्छे भएन। एक दिन बजार घुम्दा घुम्दै मुखुन्डाहरू देखियो। उसले ब्रह्मा, विष्णु, शिव, राम, सीता देवी, जिसस, अल्लाह, पैगम्बर, राक्षस, भूत सबै खाले मुखुन्डाहरू किनियो। मुखुन्डाहरू उसको कोठाभरि छरिए। अनि ऊ शिवरात्रिका दिन शिवको मुखुन्डो लगाएर मन्दिरको पेटीमा उभियो। उसले हरेक दिन नयाँ मुखुन्डो लगाउने अवसर पायो। ती मुखुन्डाहरूलाई मान्छेहरू पूजा गर्न थाले। ऊ हेर्दा हेर्दै थरी थरीका देवता भयो। देवता बन्ने जागिर पायो। ठुलो मान्छे भएको अनुभूत गर्यो। उसले एक दिन ऐनामा आफूलाई हेऱ्यो। उसको ऐना छायाले उसैलाई प्रश्न गर्यो, को होस्, मान्छे कि मुखुन्डो? यसरी कथा अन्त्य भएको छ। अन्तिम कथा मान्छे वाचन गर्नुभन्दा अगाडि म यहाँ खगेन्द्र बस्याल सरलाई भित्राइरहेको छु। उहाँको अवश्य पनि जोडिन्छ भनिरहेको छ। म चाहिँ अब पर्दा हटिसकेको अवस्था छ। म यहाँहरूका सामुमा देखिएँ यहाँ सबैमा सरलाई अब उहाँ जोडिन सक्नुहुन्छ होला। खेमराज सरलाई पनि मैले आग्रह गरेँ जोडिएर। सर, म एउटा कथा बाँकी छ, वाचन गरिहालौँ अनि म सरलाई समय दिएँ है।
हुन्छ हुन्छ, कथा सुरु गरौँ।
मान्छे शीर्षकको यो लघुकथा आजको वाचनको अन्तिममा परेको छ र यसपछि हाम्रा आजका यो खगेन्द्र सर पालिसक्नु भएको छ, उहाँले आफ्ना कुराहरू भन्नुहुनेछ। रोबोटसँग गहिरो दोस्ती भएथ्यो। ऊ मसँग अन्तर कुन्तरका कुरा पनि गर्थ्यो। ऊ रोबोट वैज्ञानिक हो, रोबोटको सफ्टवेयर बनाउँछ, अनुसन्धान गर्छ। उसले मलाई एक दिन भनेथ्यो, किम, मैले जेनीलाई डिभोर्स गरिदिएँ। मैले सोधेथेँ किन नि त्यति राम्री? उसले भनेथ्यो, राम्री भएर के गर्नु? म जसरी उसँग सहवास गर्न चाहन्थे ऊ नमान्ने, ऊ प्रतिवाद गर्ने, अनि के गर्नु? मैले उसलाई सोधेको थिएँ, अनि अब सहवास कोसँग गर्छौ त? उसले खुसी भएर भनेथ्यो, एउटा सुन्दरी रोबोट बनाएको छु, उसको नाम क्लाउडिया राखेको छु। क्लाउडियामा सबै सेन्सस हालेको छु, फुल ब्याट्री चार्ज गर्छु, सहवास गर्छु, अनि मेरो अनुकूलको सहवास हुन्छ, म जे चाहन्छु त्यही हुन्छ। उसको कुरा सुनेपछि म चुप लागेको थिएँ। केही दिनपछि उसले फेरि भनेथ्यो, क्लाउडियालाई अब बेचिदिन्छु। मैले सोधेको थिएँ, किन, सहवासमा मजा भएन? उसले भनेथ्यो, किम, क्लाउडियासँग सहवास गर्दा सबै थोक त भयो, तर मान्छेको जस्तो संवेदना र उच्छ्वास भएन, के गर्ने? बेलामा के गर्छे यो मूर्ख क्लाउडिया? मैले छक्क परेर उसलाई हेरिरहेँ। उसले सोध्यो, के हेरेको त्यसरी? मैले उसलाई सोधेछु, तिमी रोबोट जस्तो मान्छे खोज्छौ कि मान्छे जस्तो रोबोट? यसरी यो कथा अन्त्य भएको छ। यो पनि आधुनिक जीवनशैलीको शैली उतारेको यो सुन्दर लघुकथा हो। यसरी हामीले अहिले भर्खरै खेमराज पोखरेलजीका 7वटा लघुकथा श्रवण गऱ्यौँ। मैले वाचन गर्ने प्रयत्न गरेँ, मित्रहरूलाई स्वागत गर्नलाई पनि कोसिस गरेँ। म एकछिन खेमराज के भन्छ खगेन्द्र सरलाई समय दिनुभन्दा अगाडि मित्रहरूका केही प्रतिक्रियाहरू वाचन गर्ने कोसिस गरिरहेको छु। मलाई नेटले साथ दिएअनुसार म एक एक सरो म वाचन गरेर यहाँहरूलाई सम्मान प्रकट गर्दछु। यहाँ मैले सबैभन्दा पहिले यहाँ देखिरहेको छु रोशन पराजुलीले हार्दिक नमन भन्नुभएको छ। सबैमा नमस्कार भन्दै निरोला प्रसाद नारायणले पनि आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सम्पूर्ण लघुकथा प्रतिष्ठान परिवारलाई स्वागत भन्दै खगेन्द्र बस्याल सरले रूपन्देहीबाट स्वागत गर्नुभएको छ। त्यस्तै निरोला प्रसाद नारायण सरले पनि आवाज अड्केर आयो भनेर भन्दै हुनुहुन्छ के अरे। यो नेट यतिखेर एकदम कमजोर हुँदो रहेछ, म यसमा विवश छु। आज बिहिबार हुनु पर्ने पर्दामा त अर्कै छ भनेर लेख्नु भएको छ, त्यो गडबड भयो के अरे। अब बिहिबार त बिहिबारकै कुरा हो। गुरु दत्त गेवालीले खोजेन भन्दै हुनुहुन्छ। सबैमा नमन भन्दै एन्जल निरु पनि उपस्थित हुनुभएको छ। नवराज शर्माले सबैलाई नमस्कार गर्नुभएको छ। सुस्मिता अधिकारीले पनि नमन भन्दै आउनुभएको छ। दिव्यगिरी सर पनि शुभरात्रि भन्दै हुनुहुन्छ। तुलसी पण्डित सरले पनि सबै सरहरूमा नमस्कार जाहेर गर्नुभएको छ। लक्ष्मण गेवालीले रूपन्देहीबाट सबै स्रष्टाहरूमा नमन गर्नुभएको छ। र एवं रीतिका साथीहरूलाई मैले स्वागत गरेँ र अन्य धेरैजना मित्रहरू पनि उपस्थित भएर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। ध्रुवराज थापा सरलाई पनि म देखिरहेको छु। उहाँ सबै मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार। अबको पालो म खगेन्द्र सरलाई दिएँ। सरले आफ्नो बुझाइ पस्किदिनलाई मैले अनुरोध गरेँ।
धन्यवाद सर। पूर्ण सम्पूर्ण लघुकथाका मित्रहरूमा आज लघुकथाका शीर्षस्थ व्यक्तित्व खेमराज पोखरेल सरको बारेमा र उहाँका लघुकथा मैले सूक्ष्म दृष्टिहरू राख्न गइरहेको छु। खेमराज सर हामी सबैको पहिलाको प्रत्येक हुनुहुन्छ। सम्मान हुनुपर्दा लघुकथाको हिमाल हुनुहुन्छ। उहाँको कथाको बारेमा भन्न सकिला तापनि म सबैभन्दा पनि उहाँको कथा पढेपछि लागेका अनुभूतिहरू यहाँको समक्ष राख्न गइरहेको छु। पछि मलाई लाग्छ खेमराज सर पनि गर्नुहुन्छ। र आज खेमराज सरका सातवटा लघुकथाहरू वाचन भयो। ती लघुकथाहरूमा एक यात्रा, चित्र, नव्यक्तिको घर, ऊ मान्छे, मुखण्डहरू, मान्छे
ऊ मान्छे, मुखण्डहरू, मान्छे
प्रस्तुत भए। निकै सुन्दर कथाहरू र ती कथाहरूले संस्थाको तनावजन्य उद्घोष गरेका छन् नै।
प्रस्तुत भए। निकै सुन्दर कथाहरू ती कथाहरूले संस्थाको तनावजन्य गरेका छन् नै।
र खेमा सरको एउटा विषय के रहेको छ भने कथा पढिसकेपछि एउटा विशेष स्वाद र बढी आनन्द मात्र नभएर यो कथा कसको भन्ने पत्ता लगाउन पनि गाह्रो पर्दैन।
र खेमा सरको एउटा विषय के रहेको छ भने कथा पढिसकेपछि एउटा विशेष र बढी आनन्द मात्र नभएर यो कथा कसको भन्ने पत्ता लगाउन पनि गाह्रो पर्दैन।
र उहाँको कथाहरूमा
र उहाँको कथाहरूमा
बुँदाको रूपमा भन्नुपर्दा आज कथाहरूमा
बुँदाको रूपमा भन्नुपर्दा आज कथाहरूमा
बुँदाको रूपमा भन्नुपर्दा
बुँदाको रूपमा भन्नुपर्दा
हरेक कथाहरू पाठकको मन जित्न पाठकको मन तान्न सक्षम छन्।
हरेक कथा पाठकको मन सक्षम छन्।
कालजयी विषयवस्तुहरू प्रस्तुत भएका छन् र कसै कुरा आज जति बाँच्न कथाहरू
कालजयी विषयवस्तुहरू प्रस्तुत भएका छन् र कसै कुरा आज जति कथाहरू
त्यो अपवाद छोडेर अरूसँग मिलेको छैनन्।
त्यो अपवाद छोडेर अरूसँग मिलेको छैनन्।
अनि वाक्यहरू साङ्केतिक रूपमा उहाँले धेरै मिहिनेत गर्नुभएको छ।
अनि साङ्केतिक रूपमा धेरै मिहिनेत गर्नुभएको छ।
भावको गहिराइ र शैलीको विस्तार नै रहेको छ।
भावको गहिराइ र शैलीको विस्तार नै रहेको छ।
मनोरञ्जनात्मक प्रस्तुति,
मनोरञ्जनात्मक प्रस्तुति,
मानवता त्यसै गरी विशेषता र शब्द वाक्यमा श्रुति माधुर्यता
त्यसै र शब्दमा श्रुति माधुर्यता
सरको
सरको
विशेषता नै छ। यहाँ स्वरमा अलिकति उपस्थितमा आएर अलिकति गाह्रो हुनेछ।
विशेषता आएर गाह्रो हुन्छ।
त्यसै गरी संहिता, सुन्दरता, सभ्यताको प्रकटीकरण, अप्रत्यक्षता, शिल्पका प्रतीकात्मकता, प्रभावकारी गति, जीवनका विभिन्न पक्षबारे
त्यसै गरी संहिता, सुन्दरता, सभ्यताको प्रकटीकरण, अप्रत्यक्षता, शिल्पका प्रतीकात्मकता, प्रभावकारी गति, जीवनका विभिन्न पक्षबारे
क्षणवादी प्रस्तुति।
क्षणवादी प्रस्तुति।
त्यसै गरी यो कथाहरूको बारेमा मलाई के भन्नु छ भने सम्पूर्ण कथाले समकालिकताको
त्यसै गरी कथाहरूको बारेमा मलाई के भन्नु छ भने सम्पूर्ण कथाले समकालीनताको
प्रतिनिधित्व गरेका छन्।
प्रतिनिधित्व गरेका
आशावादी जीवन र सामूहिक भावनाको प्रस्तुति यी कथाहरूमा पाइन्छन्
आशावादी र सामूहिक भावनाको प्रस्तुति यी कथाहरूमा पाइन्छन्
र एक काल एक समय र एक घटनालाई आधार गरेका छन्।
र एक काल एक समय आधार गरेका छन्।
अनाज कतै पनि डाकु उठाएको छैन।
अनाजले कतै पनि डाकु उठाएको छैन।
शीर्षक र प्रवेशले मागेको भाषा प्रयोग भएको छ
प्रवेशले मागेको भाषा प्रयोग भएको छ
र यी सबै आफैमा पूर्ण छन्।
र यी सबै आफैमा पूर्ण छन्।
र अब म संक्षेपमा कथाको बारेमा
र अब म संक्षेपमा कथाको बारेमा
सोच्दैछु भन्न गइरहेको छु।
सोच्दैछु, भन्न गइरहेको छु।
पहिलो कथा छ
पहिलो कथा छ
एक यात्रा।
एक यात्रा।
यसमा मैले के पाएँ भने
यसमा मैले के पाएँ भने
पूर्वीय र पश्चिमी जीवनशैलीको बारेमा चित्रण।
पूर्वीय पश्चिमी जीवनशैलीको बारेमा
हामी पूर्वीय संस्कृति भनेका मानिस छ भने अब लुगा पश्चिमी जगतमा रहनुभएको छ र उहाँले त्यसलाई एकदमै सूक्ष्म रूपले चित्रण गर्नुभएको छ।
हामी पूर्वीय संस्कृति भनेका मानिस छ भने पश्चिमी रहनुभएको छ, उहाँले त्यसलाई एकदमै सूक्ष्म रूपले चित्रण गर्नुभएको छ।
र यो कथामा पूर्वीय शैली जीवनले हरेक
र यो कथामा पूर्वीय शैली जीवनले हरेक
काम घरको मूल्य गर्नुपर्छ भन्ने भाव राख्छ भने अनि पश्चिमी सभ्यतामा
काम घरको मूल्य गर्नुपर्छ भन्ने भाव राख्छ भने अनि पश्चिमी सभ्यतामा
हरेक परिवार आफूमा सक्षम
हरेक परिवार आफूमा सक्षम
हुनुपर्छ भन्ने सन्देश दिएको हो कि भन्ने मैले महसुस गरेँ।
हुनुपर्छ भन्ने सन्देश दिएको हो कि भन्ने मैले महसुस गरेँ।
त्यसै गरी एउटै कुरा बिच पनि
त्यसै गरी एउटा कुरा जुन चाहिँ पनि
विकसित स्वार्थको प्रवृत्तिको कारण हाम्रो समस्या आएको हो भन्ने कुरा लिएको छ भने अन्तिममा
विकसित स्वास्थ्यको प्रवृत्तिको कारण हाम्रो समस्या आएको हो भन्ने कुरा लिएको छ भने अन्तिममा
यो कथाले पाश्चात्य सभ्यता
यो कथाले पाश्चात्य सभ्यता
कसरी यो आउन गयो भन्ने कुरा पनि यहाँ पुरा हर्षद पात्रको बिच समाजले स्पष्ट भएको छ।
कसरी यो आउन गयो भन्ने कुरा पनि पुरा हर्षद पात्रको बिच समाजले स्पष्ट भएको छ।
त्यसै गरी सूत्र कथामा
त्यसै गरी सूत्र कथामा
हरेक होप या होप भन्ने कुरालाई
हरेक होप या होप भन्ने कुरालाई
बाबु आमा
बाबु आमा
चाहन्छन् ऊ उसको आफ्नो खुट्टामा उभियोस्, पैसा सबै कुरा होइन, त्यसको लागि
पैसा सबै कुरा होइन, रक्सी नखाने, राम्रो योजना ल्याउने, सो अनुसार पालना गर्ने र योजनामा प्रतिबद्ध भएर अगाडि बढिरहने, यसो भए खण्डमा होस मर्न सक्दैन भन्ने कुरा उल्लेख गरिएको छ भने त्यसलाई होइन पैसा नै सबै कुरा हो भन्ने कुरामा अर्को पात्र अर्थात् छोरा पात्र प्रस्तुत भएका छन्। र अन्त्यमा गएर यो कोरोनाको कालमा बढी पैसा कमाउने छोराको मृत्यु हुनसक्छ र त्यसलाई डोजरबाट पुरिन्छ र उनको देनलाई हृदय केन्द्रमा राखेर अस्पतालले आफ्नो नाम नै परिवर्तन गरी नाम उनको बुवाको नाम राखेको छ। र त्यसपछि बल्ल पैसा नै सब हो भन्ने छोराको हृदय आँखा खुल्छ, तेस्रो नेत्र खुल्छ। र हामी व्यक्ति होइन, एउटा समाजको गहना हुनुपर्छ भन्नेतर्फ यो कथाले सङ्केत गरेको मैले महसुस गरेँ। त्यसै गरी नवतकीको घरमा अहिले हाम्रो समाजमा दम्पति सम्पत्ति भन्छन्, तर दम्पति सम्पत्ति मात्र नभएर अरू अरू कुरालाई बढी प्राथमिकता दिने, दम्पतिलाई अलिक कम राख्ने देखिन्छ। तर परिवारको बखत दम्पति बलियो हुन्छ भने श्रीमान या श्रीमती दुवै एकजुट हुन्छ भने जस्तो सुकै परिस्थितिलाई पनि उनीहरूले सहज गर्न सक्छन्। र वास्तवमा घर भन्ने कुरा श्रीमती भए पति र पति भए श्रीमती नै हो भन्नेतर्फ यो कथाले इङ्गित गरेको मैले महसुस गरेँ। त्यसै गरी जुनी कथामा पुग्दा जसरी पनि धन कमाउने प्रवृत्तिलाई कथाले माध्यमबाट सजग बनाइएको छ। धूर्त मान्छेले केही समय त आफ्नो टाउको उठाउला, तर अन्तत उसले आफ्नो जीवनकालमा कालो बादल मडारिएको देख्नु पर्नेछ र कालो बादललाई सुधार्न उसको समय रहेको हुन सकेको छैन। समय मात्र होइन, त्यो कारणबाट परिवारको जीवन पनि अन्धकारतर्फ उन्मुख हुन सक्नेतर्फ इङ्गित गरिएको छ। यसैले एउटा जसरी कमाऊ, राम्रोसँग कमाऊ, स्वच्छ भएर कमाऊ भन्नेतर्फ यो कथाले इङ्गित गरेको छ। त्यसै गरी ऊ मान्छे, यो सुरु नै कथा यस्तो वाक्य सुरु भएको छ, ऊ आफैले श्वास फेर्छ त्यसैले ऊ मान्छे हो, ऊ आफैले श्वास फेर्छ त्यसैले ऊ मान्छे हो। मलाई चाहिँ यो बीज वाक्य पनि हो। यस्तो प्रेरणादायक वाक्यबाट यो कथाको मूल फुटेको छ। र यो कथामा अब पश्चिममा झाँगीको रात्रि क्लब र नेपालमा बिस्तारै उठ्न थालेको त्यसको प्रभावलाई सूक्ष्म रूपले औँलिएको छ। त्यति मात्र नभएर जीवनलाई चारो जस्तो बनाउनु हुँदैन। जीवन जीवन हो, चारो सकेपछि जीवन जब सके जीवन चल्दैन भने जस्तै जीवन सधैँ सदाबहार हुनुपर्छ भन्नेतर्फ पनि यो कथाले इङ्गित गरेको छ। र अर्को कथामा मुखुन्डाहरूमा पुग्दा अहिलेका मानिसहरूमा एउटा महत्त्वाकाङ्क्षा व्यापक देखिन्छ। त्यो महत्त्वाकाङ्क्षालाई यो कथाले सूक्ष्म रूपले निहालेको छ र मान्छेमा बिना प्रयास बिना साधना महत्त्वाकाङ्क्षी भावना बढेको देखिन्छ। जसरी होस् ठुलो मान्छे बन्ने, तर जग कमल बनाउने स्थितिलाई कथाले व्यङ्ग्य गरेको छ। र ठुलो मान्छे बन्न एउटा अझ भने एउटा भनेको के छ भने पहिले पहिले हामी सानोमा करदारा बन भन्ने एउटा थियो भने अहिले ठुलो ठुलो मान्छे होइन असल मान्छे बन्न सिक भन्नेतर्फ यो कथाले सङ्केत गरेको मैले महसुस गरेँ। र अहिलेको अधिकांश मानिसहरू मुखौटो रूपी जीवन बाँचिरहेको, यथार्थ जीवनतर्फ अलिकति टाढा रहेकोलाई कथाकारले सङ्केत र सतर्कता ल्याउनु भएको मैले यहाँ महसुस गरेको छु। र अन्तिम कथामा मान्छे, यो कथाको समग्र भाव पढ्दामा के देखेँ भने रोबोटमय जीवनशैलीबाट जीवनमा शान्ति र क्रान्ति प्राप्त नहुने अवस्था छ। वास्तवमा शान्ति र क्रान्ति प्राप्त गर्ने हो भने त्यो मान्छेमा मानवीय संवेदना र उच्छ्वास हुनैपर्छ भन्ने खालको आनन्द दिने कथा लाग्यो। एउटा संक्षिप्त समयमा अलिकति अरू समय दिन पर्ने अवस्था हुन्छ। यी कथाहरू मैले यो भन्दै अनि यसमा यी कथाको बारे पढिसकेपछि मलाई के लाग्यो भने उहाँ शिखर व्यक्तित्व हुनुहुन्छ, हामी सबैको चाहिँ उहाँबाट हामी सिक्दैछौँ। उहाँलाई भन्नुपर्ने कुरा त केही पनि छैन, त्यही पनि मलाई लागेका कुराहरू, केही सूक्ष्म कुराहरू यो कार्यक्रम मार्फत मलाई लाग्छ हाम्रो खेरवा सरले सुन्नुभएको छ, पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। ती कुराहरूमा भन्नुपर्दा पहिलो नम्बरमा के देखेको छु भने अहिलेको समयको माग नै थोरै शब्दमा धेरै कुरा प्रस्तुत भन्ने हो। हामी अत्यन्तै व्यस्त समयमा बाँचेका छौँ, हामीलाई लामो लामो रचना पढ्न फुर्सद छैन र लोककथामा पनि भर्सक छोटा शब्दहरू, छोटा वाक्यहरू उदाउन् र त्यही यस्ता खालका हुन् त थोरै शब्द धेरै कुरा बोलोस् भन्नेतर्फ लाग्नुपर्नेछ। यी कथाहरूमा पनि कतिपय कथाहरूका वाक्यहरू पढ्दाखेरि यिनलाई अझै छोटाउन सकिने मैले देखेको छु। यसैले अझै मितव्ययिता पुग्ने कि भन्ने मलाई महसुस भएको छ। त्यसै गरी उहाँ लोककथाको श्रेष्ठ व्यक्ति हो, सबैको आदरणीय व्यक्ति हो। उहाँको कथामा पनि कतै कतै अनेपाली शब्दहरू प्रयोग मैले पाएँ। पाठकको पनि यता शब्द प्रयोग नहुन् भन्ने नै महसुस चाहना बुझिन्छ। अब अलिक ठुलो व्यक्तिहरूबाट कतै कतै शब्द प्रयोग गर्यो भने अरूले हामीले के भनेर जाने, अरू शब्द प्रयोग नगर भन्ने भन्ने प्रश्न हुन सक्छ। यसतर्फ पनि हाम्रो शीर्षस्थ लोककथाकारहरू समीक्षकहरूले अक्षरशः पालना गर्नुभयो भने हामी सबैलाई सहज हुने मैले महसुस गरेको छु। त्यसै गरी आज वाचित कथाहरूमा समापन वाक्य लामो भएका छन्। मलाई लाग्छ समापन वाक्य एकदम सम्भव भएसम्म एउटै वाक्यमा र भ्याइएन भने दुईवटा वाक्यमा पुरा भएको खण्डमा सम्झन सहिलो, मुख्य कुरा कथाको सार त्यहाँ झल्किन्छ, त्यो सधैँभरि सम्झनु पर्ने खालको हुनुपर्छ। तर अलि लामो भइदियो भने अलिक गाह्रो पर्न सक्छ। यसैले त्यो झल्कदार बनाउन सम्भव भएसम्म एउटै वाक्यमा, अब त्यो सम्भव भएन भने दुईवटा वाक्यमा भएको खण्डमा सबैलाई सजिलो हुन्छ कि भन्ने मैले महसुस गरेको छु। र अहिले आएर लोककथा पढ्दाखेरि हरेक पाठकहरूले बीजवाक्य खोजिरहेका हुन्छन्, कहाँनिर बीजवाक्य छ। र खास गरेर अब शीर्षस्थ कथाकारहरू जसलाई मैले लोककथाका हिमाल भन्ने गरेको छु, उहाँको कथामा सबैले कथा राम्रो छन्, कहाँनिर बीजवाक्य छन् हामीले चाहिँ खोज्नुपर्ने हुन्छ। र यी कथाहरूमा कतै कतै जाने त्यो बीजवाक्य पत्ता लगाउनलाई अलिक गाह्रो भएको मैले महसुस गरेको छु। यसतर्फ पनि अलिकति प्रखर रूपले आउन सकेको खण्डमा लोककथाले पूर्णिमाको आभास दिने थियो भन्ने मैले महसुस गरेको छु। त्यसै गरी मलाई के लाग्छ भने हामी जहाँ रहे पनि पूर्वीय संस्कृतिका अनुयायी हौँ। तसर्थ पश्चिमहरूले पनि पूर्वीयपनमा दम छ है भन्ने पार्ने किसिमले लोककथाहरू लेख्न सकेको खण्डमा त्यसले हाम्रो पनलाई, हाम्रो संस्कृतिलाई पनि माथि अब उचाइतर्फ लान्थ्यो भन्ने मलाई लाग्छ। जसरी आज अहिले आएर चाहिँ हामीले सुन्छौँ वासिङटन डिसीमा व्हाइट हाउसमा पनि रुद्री पाठक भएको छ अरे भन्ने सुनेको छौँ। यस्तै खालको कुराहरू हाम्रो राम्रो राम्रो कुराहरूलाई ल्याउन सकेको खण्डमा त्यो कहिले ल्याउने भन्दाखेरि लोककथा माध्यमबाट ल्याउन सकिन्छ। लोककथा भनेको अहिले त यति व्यापक भइसकेको छ कि अधिकांश पाठकहरूले लोककथा हिजो लोककथालाई शङ्काले हेर्थ्यो भने आज हिजो लोककथा मन नपराउनेहरू पनि आज लोककथा मन पराउने भएका छन्। हाम्रो लोककथाको माध्यमबाट त्यो अभियानलाई अगाडि बढाउन सकिन्छ भन्ने मैले महसुस गरेको छु। त्यसै गरी मलाई अर्को भन्न के लाग्यो मन लाग्यो भने लोककथामा सम्भव भएसम्म कुनै पनि शब्द नदोहोरिउन्, एउटा शब्द प्रयोग नहुन्, त्यसो भए खण्डमा कथा पढ्दा मजा आउँछ। तर यहाँ खेरोसा कथाहरू पनि कतै कतै जाने शब्दहरू दोहोरिएको मैले भेटेको छु।
त्यसै गरी शब्दलाई रसयुक्त शब्द बनाउन अझै मिहिनेत गर्नुपर्ने ठाउँ पनि छ कि भन्ने मलाई महसुस भएको छ। सर नमस्कार।
नमस्कार नमस्कार है, म त यहाँ
हजुर हजुर। त्यसै गरी
भन्नु न भन्नु।
यस्तो हुन सकेको खण्डमा त्यसले पाठकहरूलाई लोककथातर्फ अमूल्य बनाउन सहयोग पुग्ने मैले महसुस गरेको छु। र अवश्य पनि आशावादी जीवन दृष्टि र सामूहिक भावनाको प्रस्तुतिको शङ्काघोष गर्ने खालका लोककथाहरूलाई अझै प्राथमिकतामा को केन्द्रमा राख्न सकेको खण्डमा हृदयमा रहेको मानिसहरूलाई अगाडि ल्याउन थप सहयोग पुग्ने विश्वासको साथ मैले आफ्नो पाठकीय सूक्ष्म अभिमत यही टुङ्ग्न चाहन्छु। धन्यवाद। र मैले आफ्नो भनाइहरू यहाँ राखेँ सर। अब खेमराज सर गर्नुभएको छ, उहाँलाई नमस्कार गर्दै।
नमस्कार, म अलिक बिजी टाइम हो यो, ठिक छ।
नमस्कार, म अलिक बिजी बिजी टाइम हो यो, ठिक छ।
ठिक छ खगेन्द्र सर, यहाँले राम्रो दृष्टिकोण राखिदिनु भयो, यसमा म धेरै प्रभावित भएँ व्यक्तिगत रूपमा पनि। र एउटा माफी चाहन्छु, यो खेमराज सरको कथाहरू अलिक पुराना कथाहरू मैले सङ्कलन गरेर राखेको हो। अहिले नयाँ कथाहरू चाहिँ उहाँको मैले माग गरेको होइन, यो पुराना कथाहरू जो आधुनिक युगलाई सम्बोधन गरेको अहिलेको समयलाई त्यतातिर गएँ सोचेर मैले सङ्कलन गरेँ। र यहाँले एउटा संरचना पक्षमा केही कुरा बताउनु भयो, अवश्य पनि ती कुराहरू खेमराज सरले बेला बेलामा भन्दै आउनुभएको र हामीलाई चनाखो पार्दै आउनुभएको हो। अब म यहाँ केही मित्रहरूलाई स्वागत गर्दछु र हाम्रो मनोहरजीलाई पनि जोडिनलाई आग्रह गर्दछु। धनसिंह जीले भन्नुभएको छ, सबै साहित्यिक मित्रहरूमा हार्दिक नमस्कार भन्दै उहाँ उपस्थित हुनुभएको छ। निर्मला बरालले पनि सम्पूर्णमा नमस्कार भन्दै आइसक्नु भएको छ। र आवाज अवरुद्ध अहिले भएन भन्दै रचना म्याडमले कुराहरू राख्नु भएको छ। अनि कथाहरू रातो मसी लगाइदिँदा पनि खुसी लाग्यो मलाई भनेर रचना म्याडम भन्दै हुनुहुन्छ। रातो मसी लगाउनु पर्छ, म्याडमले पनि लगाउँदै गर्नुहुन्छ, ख्याल गर्नु है खेमराज सर, कता कता सुधार्नु पर्छ भनेर उहाँले अलिकति चनाखो पार्न खोज्नुभयो। नाच्नु भएको त होइन खेम सर भन्दै हुनुहुन्छ उहाँ। उहाँलाई अलिकति नातिनीलाई खुसी पार्नलाई विभिन्न कामहरू गर्नु परेको छ। सरलाई फुर्सद नभएको अवस्था मलाई जानकारी आइसकेको थियो र मैले विशेष आग्रह गरेर उहाँ भित्रिनु भएको एकैछिनका लागि। हाम्रो मनोहरजीलाई पनि प्रवेश दिन अनुरोध गर्दछु र म खेम सरलाई जति भ्याइछ सर, अब मैले त अनुरोध गरे अनुसार यहाँको उपस्थिति मैले पाएँ, म आभार व्यक्त गर्दछु। र यहाँले लघुकथा जीवन जहिले सुरुवात गर्नुभयो यसको प्रेरणा स्रोत मलाई थोरै आजका हाम्रा पाठक मित्रहरूलाई, श्रोता मित्रहरूलाई बताइदिएर सुरुवात गरिदिन अनुरोध गर्दछु। प्रेरणा स्रोत
म सुन्ने चाहिँ सुन्ने
म सुन्न चाहिँ सुन्ने
लघुकथामा हाम फाल्नका लागि।
बोल्छु अनि यहाँ भिडियोमा चाहिँ घरिघरि मात्रै
बोल्छु अनि यहाँ भिडियोमा चाहिँ घरि मात्रै
फिनिस।
हुन्छ हुन्छ,
अनि सबभन्दा पहिला त मलाई त रचनाकै कुरा म रमाइलो लाग्छ।
अनि सबभन्दा पहिला त मलाई त रचनाकै कुरा म रमाइलो लाग्छ।
यो रातो मसीको कुरा,
यो रातो मसीको कुरा।
हजुर।
रातो मसी भने चाहिँ कस्तो हो भने
रातो मसी भने चाहिँ कस्तो हो भने जेमा पनि लाउन सकिने विषय हो त्यो,
जेमा पनि लाउन सकिने विषय हो त्यो, किनभने संसारमा कुनै पनि कुरा पूर्ण छैन,
किनभने संसारमा कुनै पनि कुरा पूर्ण छैन,
भगवान पनि पूर्ण छैन।
भगवान पनि पूर्ण छैन।
त्यसो भएकोले भगवानमा पनि रातो मसी लाउन सकिन्छ, भगवानका थिमहरूमा।
त्यसो भएकोले भगवानमा पनि रातो मसी लाउन सकिन्छ, भगवानका थिमहरूमा।
भनेदेखि चाहिँ अब भगवान मान्ने मान्छेलाई भगवानमा पनि लाउन सकिन्छ भनेको संसारमा पूर्णता केही पनि छैन।
भनेदेखि चाहिँ अब भगवान मान्ने मान्छेलाई भगवान सकिन्छ भनेको संसारमा पूर्णता छैन,
खोज्ने पूर्णता हो, पाउने अपूर्णता हो।
खोज्ने पूर्णता हो, पाउने अपूर्णता हो।
र त्यही अपूर्णतालाई पूर्णतातिर बल गर्नु चाहिँ जिन्दगी हो भन्ने गर्छु क्या मैले प्रायः।
र त्यही अपूर्णतालाई पूर्णतातिर बल गर्नु चाहिँ जिन्दगी हो भन्ने गर्छु क्या मैले प्रायः।
त्यसो भएर रातो मसीको केही कुरै भएन, जसले जता जे पनि अब आफ्नो विचार, आफ्नो दृष्टिकोण, अब लेख्दाखेरि कता के कता कुन मुड के के हुन्छ के के हुन्छ। पहिलो कुरा त अब मैले आज यो प्रोग्राममा यो आयोजना गर्ने लोककथा प्रतिष्ठान नेपाललाई धेरै धेरै धन्यवाद भने मेरा सातवटा लघुकथाहरू आज वाचन भए, धेरैजनाले सुन्नुभयो। सुन्नेहरू सबैलाई, प्रतिक्रिया गर्ने सबैलाई मैले एकमुष्ट आभार गरेँ, आभार व्यक्त गरेँ। र मेरो लघुकथाको बारेमा मिहिन तरिकाले समीक्षा, परिचर्चा गरिदिनु भएको छ हाम्रो खगेन्द्र बस्याल सरले, उहाँलाई पनि नमन गरेँ। लघुकथामा कसरी लागिस् भन्ने प्रश्न थियो क्यारे मलाई। मेरो लघुकथामा लाग्ने कुनै एकजना व्यक्तिको प्रभावबाट अथवा कुनै एकजना व्यक्तिको किताब पढेर म यसमा समावेश भएको होइन। यो लघुकथा कुनो भन्ने एउटा सामाजिक सञ्जाल थियो। त्यसैले म कहिलेकाहीँ भन्ने गर्छु कि म सामाजिक सञ्जालको मान्छे हुँ, म फेसबुकै हुँ, मेरो चाहिँ फेसबुक हो आधार। मैले एकदम भयङ्कर ठुला ठुला साहित्यकारहरूसँगको सम्पर्क गर्न पाइनँ। अब त्यो अनेकौँ कारण हुन्छ, जन्मेको कारण, हुर्केको कारण, ठाउँ, परिवेश, जसले गर्दाखेरि पछिल्लो कालखण्डमा चाहिँ यो लघुकथा कुनुको मेम्बर भएर र पछि एडमिन भएर त्यसमा काम गरिरहँदाखेरि विविध साहित्यकारहरूका, स्थापितहरूका, भर्खर सिक्दै गर्नुभएका साथीभाइहरूको लघुकथाहरू पोस्ट भयो र त्यो पोस्ट भइसकेपछि त्यो पढेपछि म पनि लेखौँ न त भनेर मैले लेख्न थालेको हुँ। त्यसैले मलाई कुनै एउटा भनौँ न एउटा निश्चित व्यक्ति वा कुनै घटना त्यस्तो खासै केही छैन। म नजानेरै नजानेरै प्रेम हुन्छ भन्छन् नि, प्रेमको परिभाषा बडो दिमाग लगाएर यसलाई चाहिँ प्रेम गर्न पा हुन्थ्यो भनेर प्रेम गरिँदैन अरे। हो त्यसै गरी लघुकथामा पनि थाहा नपाई पाई नजानी नजानिकन म लघुकथा कुनुको माध्यमबाट लघुकथामा प्रवेश गरे हो र एकदम खुसी छु। धेरैजना साथीभाइहरूको सहयोग पाइया छ, एकदमै धेरै खुसी छु लघुकथामा लागेर। मैले यति नै भने कि खोइ के भन्ने हो थाहै छैन। प्रश्नहरू केही छन् भने प्रश्नहरू सोध्नुहोस्।
धन्यवाद। यहाँले बडो लघुकथाको यात्रादेखि नै आफ्नो जीवनलाई गाँसिएको लघुकथासँग सम्बन्धित भएको भाव जाहेर गर्नुभयो। अब अर्को एउटा प्रश्न मैले राख्नुपर्ने प्रश्न चाहिँ के छ भने, यहाँ इको के अरे हिस्ट्रीको विद्यार्थी, हिस्ट्रीको शिक्षक, लेक्चरर र पनि साहित्यतिर लागिरहनु भएको रहेछ। भित्रभित्रै साहित्यको गहन अध्ययन गर्नुभएको कुरा त अहिले यहाँले लेख्नुभएका समीक्षा समालोचनाहरूबाट, हामीलाई दिनुभएको प्रशिक्षणबाट चाहिँ पुष्टि हुन्छ। यहाँको समग्र साहित्यतिर लगाव चाहिँ कति सालदेखिको प्रवेश हो र कहाँबाट प्रेरणा पाइएको हो? नयाँ हाम्रा आगन्तुक मित्रहरूलाई आफ्नो अनुभवहरू साटिदिन, बताइदिन अनुरोध गरेँ।
धन्यवाद नन्दलाल सर।
धन्यवाद।
अब साहित्यमा कसरी लागिस् भन्ने प्रश्न हो यो। इतिहासको मान्छे, मैले इतिहास विषय लगभग लगभग 33 वर्ष कलेजमा प्राध्यापन गरेँ। साहित्यमा लाग्ने कारण चाहिँ के भयो भने घरमा अब यो भन्छ नि जाति कुरा सकभर म गर्दिनँ, तथापि अब के हुँदो रहेछ भने प्रसङ्गले ल्याउने रहेछ। अब घर चाहिँ ब्राह्मण परिवार भयो, ब्राह्मण परिवार भइसकेपछि पूजापाठ गर्ने, केही नभए पनि रामायण महाभारत श्लोक हालिहाली पढ्ने, त्यो सामान्य सबैको घरमा, खास गरेर ब्राह्मणहरूको घरको परिवारमा त्यो हुने नै हो। एउटा रामायण, एउटा महाभारत अथवा एउटा उपदेश मञ्जरी भन्ने थियो पहिला, उपदेश मञ्जरी लगायतका घरमा वाचन हुन्थ्यो र त्यो बडा आनन्द आउँथ्यो। त्यति बेला केटाकेटीदेखि नै आनन्द आउँथ्यो। अनि म पनि लेख्थेँ त्यति बेला नि, भनेको अब 7, 8, 10, 11, 12 पढ्दाखेरि लेख्थेँ, तर लेखेको देखाउँदैन थिएँ। कविताहरू लेख्थेँ, छोटो छोटो कविताहरू लेख्यो, त्यो एउटा कापीको पानामा लेख्यो, त्यो त्यत्तिकै कपी च्यातियो, त्यो पनि च्यातियो, त्यो त्यसको केही अर्थ भएन। एसएलसी दिइसकेपछि एउटा उपन्यास पनि लेखेको थिएँ, एउटा मोटो कापीमा उपन्यास लेखेको थिएँ हातले। र त्यो उपन्यास चाहिँ हाम्रो दार्जिलिङतिरबाट त्यति बेला प्रकाशित हुने, जसलाई अलि बजारू उपन्यास भनिँदो रहेछ, पछि थाहा भयो। त्यो अलि बैंसका कुराहरू लेखिने, टिनेजर्सका कुराहरू लेखिने, त्यस्तो खाले उपन्याससँग प्रभावित भएर लेखिएको थियो। तर त्यो पनि अब समय सँगसँगै गइहाल्यो। तात्पर्य के भने सुरु सुरुमा मैले अलिअलि कविता लेखेँ, तर त्यो कविता चाहिँ यसो लेख्यो राख्यो र 42 साल 41 सालदेखि मात्रै मसँग कविताहरू रहेछन् मेरो डायरीमा, त्योभन्दा पहिले थिएन, त्योभन्दा पहिले लेखेकोहरू सङ्कलन भएन। त इच्छा विचार भनेको इन्ट्रेस्ट भन्छ नि, त्यो इन्ट्रेस्ट चाहिँ लगाव चाहिँ साहित्यमा थियो, तर त्यो प्रकटीकरण चाहिँ यसरी लेख्ने हिसाबमा किताबै प्रकाशन गर्ने गरी लेख्ने चाहिँ मेरो जागिरको अन्तिम अन्तिम 2-4 वर्ष 1-2 वर्ष बाँकी थियो। म त्योभन्दा पहिले त्यति धेरै लेख्थेँ थिएँ, अलिअलि कविताहरू थियो। तर त्यसपछि मलाई के भयो भने एक रात मैले चाहिँ सोचेँ, कल्पना गरेँ, अब रिटायर लाइफपछि चाहिँ म के गर्छु त? मैले किनभने मैले रिटायर भएका मान्छेहरूको जिन्दगी देखेको थिएँ नजिकबाट, र रिटायर भएपछि चाहिँ म अब के गर्छु त भनेर यसो मैले एक रात कल्पना गर्दाखेरि अबको बाटो भनेको चाहिँ आनन्दको बाटो भनेको चाहिँ साहित्य हो। त्यस कारणले साहित्यमा चाहिँ अब अलि सक्रिय हुनुपर्छ भन्ने चेतना आयो, आफै आयो, यो कसैले भनेर आउने कुरा भएन, आफै आयो। र म अलिक क्रमिक रूपले लघुकथाको माध्यमबाट पहिलो कालखण्डमा मैले कविता लेखेँ, तर त्यो प्रकाशन पछि भयो। भनेपछि लघुकथाको माध्यमबाट बिस्तारै बिस्तारै त्यसै के गरौँ गरौँ भन्दा भन्दै लघुकथातिर आकर्षित भएर साहित्य लेखियो। अब मैले अहिले लेख्दै गरेको कुरा समीक्षा पनि भनिन्छ, तर म त्योलाई मैले लेखेको समीक्षालाई म आफै समीक्षा भन्दिनँ, त्यो समीक्षा समालोचना होइन। किन भन्दाखेरि त्यो चाहिँ सिद्धान्तमा आधारित भएर लेखिन्छ, त्यो विज्ञान हुन्छ। त्यो समीक्षा भनेको चाहिँ, समालोचना भनेको चाहिँ सूत्रहरू राखेर, सिद्धान्तहरू राखेर, सिद्धान्तको आधारमा लेखिनुपर्छ समालोचना। त्यो मैले गरेको छैन। मलाई लागेको कुरा एउटा पाठकीय प्रतिक्रिया हो। जसरी अहिले हाम्रो सरले चाहिँ नेवास्याल सरले भन्नुभयो, उहाँको पाठकीय प्रतिक्रिया हो, र त्यस्तै मैले पनि पाठकीय प्रतिक्रियालाई लिपिबद्ध गरेर समीक्षा गरेको। म समीक्षा चाहिँ गर्दिनँ, होइन, मैले गर्न सक्दिनँ। अब हिस्ट्रीको मान्छे भन्दाखेरि के हुँदो रहेछ भने सिर्जना चाहिँ गर्नको लागि जे पढे पनि हुने रहेछ। हामीले हेर्छौँ नि समाजमा डाक्टरहरू पनि, इन्जिनियरहरू पनि, पुरै साइन्स पढेका मान्छेहरू पनि राम्रो राम्रो सिर्जना गरेको हामी पाउँछौँ। त्यो सर्जक हुनको लागि चाहिँ त्यो नेपाली नै पढिरहनु पर्ने, नेपाली साहित्य अथवा अङ्ग्रेजी साहित्य नै पढिरहनु पर्ने त्यस्तो हुँदो रहेछ। संसारभरि हामीले हेऱ्यौँ भने त्यो देख्छौँ। सिर्जना चाहिँ अलग कुरा रहेछ। त्यो हो, त्यही अलग कुराले तानिएर भयो होला नन्दलाल सर। कुरा भने कि भनिन प्रश्नको उत्तर? धन्यवाद।
ठिक छ हजुर, यस यहाँले एकदम चित्तबुझ्दो जवाफ पस्नुभयो। मसँग अब दुईटा क्वेसन छ। एउटा यौन साहित्य, लघुकथामा यौनको शिष्ट यौनको यहाँले प्रयोग गर्नुभएको छ, कथामा पनि यहाँको बेजोड एउटा पुस्तकै निकालिसक्नु भएको अवस्था छ। यो लघुकथामा यौनलाई कसरी घुसाउने भन्ने बारेमा आजका लघुकथाहरूले पनि के उदाहरण पेस गरेको महसुस भयो। त्यो कारणले पनि आज यौनका पक्षका केही कथाहरू भएको कारणले पनि यो कार्यक्रममा मैले यहाँ सरिक हुनु परेको हो। यति भने अब यो यौन लघुकथामा प्रवेश गराउने सिलसिलामा हाम्रा नवसर्जकहरूलाई यहाँको के सन्देश छ? एउटा अर्को डायस्पोरिक रचना, तपाईँ विदेशमा धेरै समयसम्म बसिसक्नु भएको र बसिरहनु भएको छ, अनगिन्ती रचनाहरू लेख्नु भएको छ। अब यहाँका रचनाहरूमा डायस्पोरिक चिन्तनको प्रभाव कतिको परेको महसुस हुन्छ तपाईँकै अध्ययनमा, बुझाइमा, र डायस्पोरिक चिन्तन अहिलेको समसामयिक परिस्थितिमा देशको आवश्यक छ छैन, यहाँको बुझाइ पस्किदिन अनुरोध गर्दै मैले नै यी दुईटा प्रश्नहरू यहाँका अगाडि तेर्स्याएँ।
धन्यवाद नन्दलाल सर। एउटा प्रश्न रह्यो यौनको, अर्को रह्यो डायस्पोराको।
यौनको कुरामा के भनौँ भने मैले अलि अब यो तपाईँहरूले अहिले वाच्नुभएका सातैवटा लघुकथाहरूलाई अलिकति यसको प्रवृत्तिगत तरिकाले हेर्नुभयो भने अलिकति नयाँ तरिकाले सोच्ने प्रयत्न गरेको छु मैले। परम्परागत तरिकाभन्दा अलि नयाँ तरिकाले सोचिनुपर्छ कि लेख्दाखेरि भन्ने यसरी सोध्छु मैले। अनि त्यसै गरी यौनको बारेमा पनि मैले सोचेँ होइन। त सोच्दाखेरि मैले के पाएँ भने हाम्रो मान्छेको जीवन चाहिँ जम्मा चारवटा तत्त्वले चल्दो रहेछ हाम्रो जीवनहरू। एउटा दिमागले, एउटा हृदयले, एउटा पेटले, एउटा पेट मुनिले। दिमागले चाहिँ तपाईँको चाहिने तर्क, बुद्धि, जाल, झेल जे जे हो त्यो दिमागले खटाउँदो रहेछ। अनि हृदय भन्छौँ, यद्यपि त्यो पनि हृदय चाहिँ होइन रहेछ, मैले हालसालै पत्ता लगाएँ, त्यो पनि दिमागले नै भन्दो रहेछ, दिमागको दाहिनेतिर हुँदो रहेछ। हामीले हृदयलाई जसलाई हृदय भनेको कुरा चाहिँ एक किसिम है। What you want watch more? Okay, just एक सेकेन्ड, मलाई आज अलिकति यो चाहिँ यहाँ सकियो, अनि सकिएपछि okay, you wanna watch again? You wanna watch or you wanna watch which one? This one? This one? Which one? Which one? Show me. This one? All right, this is only 2 minutes. त आज अलि यो मेरो टाइम चाहिँ अनुकूल होइन कि यो नाति नै एक्लै हुन्छ, अनि उसले मलाई यो रोकिहाल्छ, यो तैँले किन फोन हेर्छस्, फोन नहेर भन्छ। उसको त्यहाँ टिभी लगाइदिएको छु, अनि टिभीमा अल्मली भने नभए पनि गाह्रो छ। अनि त भन्दाखेरि हामीले जसलाई जसलाई हृदयको भन्छौँ त्यो पनि दिमागको दाहिनेतिर हुँदो रहेछ। त्यसले हाम्रो इमोसन्सहरू, प्रेम, त्याग, तपस्या, बलिदान भन्छ नि, हो त्यो चाहिँ अब हामीले हृदयबाट आउने भनेर भन्छौँ। भनिन्छ प्रेमको बदलामा प्रेम पनि चाहिँदैन, प्रेम त्यस्तो चिज हो। राधाले कृष्णलाई गरेको प्रेम, कृष्णले राधालाई गरेको प्रेम, त्यसमा केही पनि खोजिएको थिएन। यद्यपि राधा अर्काको श्रीमती, कृष्ण अर्काको श्रीमान थिए। त यो आदर्श हो हाम्रो प्रेमको, प्रेम भनेको चाहिँ। त भन्दाखेरि अब चारवटा कुरा, एउटा दिमागको कुरा, एउटा हृदयको कुरा जहाँ प्रेम हुन्छ, धेरै लेखिएका छन् प्रेममा, तपस्यामा, बलिदानमा। दिमागका कुरा पनि लेखिएका छन्, विज्ञान कुरामा लेखिएका छन्, तर्कका कुरामा लेखिएका छन्, होइन। अब पेटका कुरामा त पनि लेखिएका छन्। लगभग लगभग मार्क्सवादी साहित्यतिर पस्ने हो भने पेटका इस्युजहरू उसले उठाएको छ, पेटका असमानताहरू उठाएको छ, धेरै छ त्यो त्यस विषयमा लेखेको। तर यौनको कुरा आउने बित्तिकै हाम्रो समाज एउटा यस्तो बनेको छ, खास गरेर हाम्रो पूर्वीय समाज, त्यो पूर्वीय समाजमा चाहिँ यौनको कुरा गर्न हुँदैन, यौनको कुरा लेख्न हुँदैन, यौनको कुरा भन्न हुँदैन। त्यसैले मैले यसलाई कम्बल ओढेर घिउ खाने भन्ने एउटा प्रभाव युज गरेको छु। नेपाली समाजले चाहिँ यौनको कुरा चाहिँ कम्बल ओढेर घिउ खान्छ। यता पश्चिमा समाजमा त्यस्तो छैन। हामी नेपाली साहित्यमा जुन शब्दलाई लाज हुने शब्द भनेर प्रयोग गर्दैनौँ, त्यसका लागि बरु अङ्ग्रेजी शब्द हाल्छौँ, त्यसका लागि बरु संस्कृतका दुरूह शब्द खोजेर हाल्छौँ। हामीले लाज हुने भनेका शब्दहरू त्यो अङ्ग्रेजी साहित्यमा हेऱ्यो भने जस्ताको तस्तै हाले हुन्छ, त्यहाँ कुनै लुकाउनु पर्दैन, होइन। संस्कृतमा पनि जस्ताको तस्तै हालेको छ। हाम्रो नेपालीमा आइसकेपछि नेपाली समाजले चाहिँ यौनलाई अलिकति भनौँ, नेपाली भन्नाले पूर्वीय समाज भनौँ न, त यौन पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। You want more? Okay. Do you want to watch this one again? Which one then? This one is good, right? Sophia. Which one then? This one? This one? Okay. This one? Yeah? This one? Which one then? Show me.
Which one? This one? Okay? Yeah? All right? Done. You watch TV for a while, maybe 5-10 more minutes, okay? अनि त्यसो भएको हुनाले अब यौनको विषयमा चाहिँ अलिकति चिन्तन गरियो क्या, खोजखाज गरियो, के रहेछ पश्चिमा साहित्यमा, के रहेछ नेपाली साहित्यमा, के रहेछ होइन, संसारका साहित्यमा अलिअलि थोर थोरै खोज्दाखेरि अब के पाएँ, के भेटेँ मैले भन्दाखेरि, जस्तो एउटा यौन मनोविज्ञान हुन्छ। यौन मनोविज्ञानमा नेपाली साहित्यमा थुप्रै लेखिएका छन्। यौन मनोविज्ञान भनेको खालि एउटा तर्कना मात्रै हो, यौनको विषयलाई लिएर गरिने तर्कना मात्रै हो। अर्को यौन अपराध हुँदो रहेछ, त्यो यौन अपराध संसारभरि हुन्छ, त्यसमा त्यो अपराध भयो त्यो चाहिँ। अर्को चाहिने पोर्न साहित्य हुन्छ, त्यो अश्लील हुन्छ, संसारभरि अश्लील मानिन्छ त्यसलाई होइन। यो मैले एउटा भनिहालौँ कि अब तपाईँको चाहिने अमेरिकामा पनि पोर्न साहित्यलाई, यौन साहित्यलाई राम्रो मानिन्छ, तर पोर्न साहित्यलाई यहाँ पनि राम्रो मानिँदैन। त अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यौन दर्शन भन्ने गरेको छु मैले लेख्न खोजेको चाहिँ यौन दर्शन हो। त्यसको मूल थिम भनेको चाहिँ के हो भने दुईटा हाम्रो जुन लिङ्ग भन्छौँ, महिला र पुरुष, दुईटाको बिचमा हुने यो जुन यौन कुरा हो, त्यो कुरा भनेको प्राकृतिक कुरा हो। जसरी पानी प्राकृतिक कुरा हो, पानीको एउटा धर्म छ, आगाको एउटा धर्म छ, त्यसै गरी यौनको एउटा धर्म छ। हो, त्यो धर्मलाई टिपेर साहित्य सृजना गर्ने गरेको हो मैले चाहिँ, अथवा श्लील भन्छु म त्यसलाई। You don't want this? Which one? All right, you watch again this one. I like this one, Myra. This one. Which one? This one? This one? Which one? Show me, come on. This one? All right. यो त धेरै राम्रो भइगयो नि। This one, right? Right? Okay. यस्तै गरेर डिस्टर्ब गर्छ, यसलाई अब इग्नोर गर्न सकिँदैन। अनि त्यो भइसकेपछि चाहिँ जस्तो अहिले अब भनौँ न, विवाह भन्ने चाहिँ एक श्रीमान एक श्रीमती अथवा विवाह भनौँ न, विवाह भन्ने संस्था चाहिँ अप्राकृतिक हो, सामाजिक हो, अप्राकृतिक हो। तर त्यसैले यो अप्राकृतिक कुरा हो, एउटैसँग बिहा गर्नुपर्ने, एउटैसँग बस्नुपर्ने, यो चाहिँ अप्राकृतिक हो। तर सामाजिक चाहिँ हो, असामाजिक चाहिँ होइन। समाजले बनाएको नियम नै हो त्यो। पहिला हाम्रो मानव विकासको सभ्यतामा पनि जति बेला महिलाको चाहिँ सत्ता थियो, त्यति बेला त बाउको टुङ्गो नै लाग्दैन थियो। त भनेपछि यो यौनको विषयलाई दर्शनका रूपमा स्थापित गरेर, जसरी पेटको एउटा दर्शन हो, जसरी हृदयको एउटा दर्शन हो, जसरी दिमागको एउटा दर्शन हो, त्यसै गरी यौनको पनि एउटा दर्शन हो भन्ने मान्यतालाई स्थापना गरेर श्लील रूपमा, अश्लील रूपमा होइन, अश्लील रूपमा होइन, श्लील रूपमा। यद्यपि नेपाली समाजले त एउटा शब्द भेट्ने बित्तिकै यो अश्लील भयो भन्न थालिहाल्छ, त्यो अर्को कुरा हो। तर श्लील रूपमा यौन साहित्य लेख्ने मैले गरेको छु। मलाई व्यक्तिगत रूपमा यौन साहित्य नलेख्नु भन्ने पनि कुरा आएको छ, यो अलि भएन, अलिकति अब यो धेरै खप्की खानुपर्छ यौन साहित्य लेख्नेले, त्यो दरैसँगले जे जे हुन्छ होस् भनेर हाम फालेन भने यौन साहित्य लेख्न सकिँदैन। मनोविज्ञानसम्म सकिन्छ, तर यौन दर्शनमा गएर लेख्न सकिँदैन। खैर, अपराध र पोर्न साहित्य त लेख्ने कुरै भएन, त्यो भनेको त अब राम्रो भएन। त्यसैले यौन दर्शनमा लेख्नको लागि चाहिँ अलिकति निकै दह्रो चाहिन्छ। यो बिचमा हामीले नेपाली लेखकहरूसँग, नेपाली खास गरेर महिला लेखकहरूसँग धेरै नै एक्टिभिटिजहरू यो चाहिँ लेखौँ न त, यो सब साहित्यमा छैन भन्दा लेख्न एकदमै गाह्रो भयो, उहाँहरू लेख्न सक्नु भएन। यौन दर्शन चाहिँ मनोविज्ञानसम्म लेख्नुहुन्छ, त त्यसैले यो एउटा लेख्नलाई अलिक जोखिम भएको, अब भनौँ न सबैले सुन्दाखेरि पनि के लेखेको होला यो बुढो मान्छेले, यो कति पातिएको होला भन्ने खालको अवगालहरू आइलाग्ने हुँदा हुँदै पनि यौनलाई दर्शनको रूपमा लेख्ने गरेको यो एउटा कुरा हो। यो कथामा पनि एउटा कथा यहाँ जुन वाचन भएको छ त्यो पनि तपाईँको चाहिँ नि आँखा छैन, नाक छैन, कान छैन, सबै कृत्रिम हालेको छ विज्ञानले। ऊ चाहिँ अब सुतेको छ, अर्काको मुटु छ अपरेसन गरेर हालेको, अर्काको कलेजो छ हालेको, तर ऊ सोचिरहेको छ, ऊ श्वास फेरिरहेको छ। त्यति बेला पनि ऊ के सोध्छ भने राम्रो सहवास सोचिरहेको हुन्छ। उसँग केही छैन, सबै कृत्रिम छ, तर पनि भनेर यसरी एउटा यौनको दर्शनको इम्पोर्टेन्ट कुरा हो है। यसलाई नेग्लिजेन्स गर्नुपर्ने, यसलाई अश्लील मानिनुपर्ने, यसलाई गाली गरिनुपर्ने कुरा होइन भन्ने हिसाबमा यो यौन साहित्य लेखेको। नन्दलाल सर क्लियर हुनुभएको भएन। मलाई त नन्दलाल सर यति जान्ने हुनुहुन्छ कि नन्दलाल सरको अगाडि बसेर भन्दा पनि के भनियो के भनियो भने जस्तो हुने। अब अर्को डायस्पोराको कुरा छ। डायस्पोराको कुरा भनेको चाहिँ यसको शाब्दिक अर्थबाट यो अलि यसले रूप परिवर्तन गरेको छ अर्थमा। I'm upstairs. Just you watch for maybe few minutes, okay? अनि you wanna watch Habba TV? Okay, let's go. अब उसले यो टिभी नहेर्ने अरे, हब्बाको टिभी हेर्ने अरे। यो नाइ भन्ने गुन्जाइस हुँदैन बच्चालाई। म अर्को टिभी लगाइदिइहाल्छु अनि ऊ भइहाल्छ। तर डायस्पोराको पहिलो अर्थ भनेको चाहिँ के हो भने कसैलाई अपहरण गरेर बलजफ्ती अर्काको देशमा शरण लिन पुग्नु परेको, अपहरण गरिएको, युद्धमा अपहरण गरेर लिएर गएको र त्यो देशमा आफ्नो सभ्यता, संस्कृति, भाषा काम नहुँदाखेरिको जुन पीडा हो, त्यो चाहिँ डायस्पोरा सुरुमा। तर अब अहिले चाहिँ त्यसको परिभाषा फरक भएर okay, you want bed too? Okay, wait a minute, wait a minute. Wait a minute, okay? आज भन्न दिपो त म त यति पनि दिन्छु अहिले भन्ने लागेको थिएन। Wait a minute, okay? You wanna watch a honeybee or what? Honeybee? Okay, this one is good. Blippi honeybee. Wow. It's the really Blippi honeybee, okay. This one? All right. Now you sit on the sofa and watch TV, okay? अनि म डायस्पोरा कुरा गर्दै थिएँ। This is Blippi and the honeybee. This Blippi. This is Blippi bee, no? This is honeybee, honeybees. Which one? This one? Okay. Yeah. Huh? Okay, wait a minute. Right, Maina?
All right, now it's good, I guess. Yeah. अनि अब डायस्पोरा भनेको चाहिँ अहिले चाहिँ अब जुनसुकै कारणले भए पनि विदेशमा गएर बस्नेहरूले भोग्ने पीडा चाहिने डायस्पोरिक पीडा हो। जुनसुकै कारणले भए पनि, त्यो रोजगारीका कारणले होस्, डिबी परेर गएको होस्, अथवा चाहिने जेसुकै कारणले गएको भए पनि डायस्पोरिक भन्न थालिएको छ। यसमा धेरै अध्ययन भइसकेको छ। अब त्यो डायस्पोरिक एउटा गजबको पीडा हुन्छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने विभेद संसारबाट हट्दैन जस्तो लाग्छ। जस्तो डायस्पोरामा बसेपछि त्यो देखिन्छ। जस्तो एउटा मनोवैज्ञानिक रूपले आउँदो रहेछ कि विभेद। जस्तो म एउटा उदाहरण दिउँ, अस्ति प्लेनमा जाँदाखेरि त्यहाँको कर्मचारीले मसँग, मलाई उसले गोरा देखेन, काला देखेन, यो इन्डियन होला भन्ने बुझ्यो र ऊ के भन्छ भने give me the passport भन्छ। उसलाई पासपोर्ट चाहिएको होइन, उसलाई मेरो परिचय चाहिएको। मसँग आइडी छ नि त, अमेरिकाको आइडी छ, उसले आइडी माग्नुपर्ने मसँग, तर उसले मसँग पासपोर्ट माग्यो, किनभने त विदेशी होस् पासपोर्ट देखा भन्ने हिसाबमा। उसले उसको दिमागले कल्पना पनि गरेन कि यो चाहिँ योसँग अमेरिकन छ भनेर छैन। त यो चाहिँ एक खालको पीडा हो, पहिचानको पीडा। त यो पीडा चाहिँ विदेशमा बस्नेको लागि हुन्छ। दसैँ आउँछ, तिहार आउँछ, साथीभाइ आउँछन्, दसैँको महत्त्व, तिहारको महत्त्व, अनेकौँ सामाजिक कुराहरूको महत्त्व हुन्छ। त्यो चाहिँ यहाँ अब त्यति मजाले गर्न पाइँदैन। दसैँ मानै छ, दसैँ मान्न कुनै रोग, दसैँको टिको लायो, बाहिर निस्कनु छ, हतार हतार पुछ्यो अनि आफ्नो काममा निक्लिहाल्यो, छुट्टी हुँदैन। त त्यसैले डायस्पोरिक पीडा पनि ज्यादै नै महत्त्वपूर्ण हुन्छ। नेपालबाट विदेशमा गएर बसोबास गरेका कमसेकम पहिलो पुस्ताले, अलिअलि दोस्रो पुस्ताले यो पीडा अनुभूत गर्छन्। तेस्रो पुस्तादेखि यो हुँदैन। त्यसैले डायस्पोरिक पीडा पनि एउटा ठुलो महत्त्वपूर्ण विषय हो। अलिअलि अब यता डायस्पोरामै बसेको कारणले गर्दाखेरि अलिअलि मैले पनि डायस्पोरामा नै लेख्ने गरेको छु। डायस्पोरामा यहाँ नेपालीहरूले भोगेको, इन्डियनहरूले भोगेको, पाकिस्तानीहरूले भोगेको जुन कुराहरू हुन्छ त्यो मैले लेखेको छु र लेख्नु पनि पर्यो। अब डायस्पोरिक एकदमै पीडा हुन्छ। जस्तो भनौँ न, हाम्रो मधेसको मान्छेलाई एकपल्ट काठमाडौँ जाँदाखेरि पासपोर्ट देखाउनु पर्थ्यो 7 सालभन्दा पहिला। त्यो कति पीडादायी हो भने नि, आफ्नै देशमा छ तर पासपोर्ट बनाउनु पर्थ्यो काठमाडौँ जानलाई भनेको जस्तै पीडा यहाँ अनेकौँ पीडा। त्यो पीडा भनेको चाहिँ भौतिक पीडा नभएर मानसिक पीडा, सामाजिक पीडा लेख्नुपर्छ र त्यो अलिअलि मैले लेखेको छु, धेरै चाहिँ छैन, अलिअलि लेखेको छु। धन्यवाद।
यहाँले सान्दर्भिक र हामीले नबुझेका कतिपय कुराहरू बुझाइदिनु भयो, यसका लागि आभार व्यक्त गर्दछु। अब अन्तिम अन्तिम घडीतिर हाम्रो खगेन्द्र सरलाई, हाम्रो खेमराज सरलाई कुनै प्रश्न भए एकैछिन भलेका कुसारीका केही कुरा राख्थेर आजको कार्यक्रमलाई।
ए खेमा सर, खै अर्को पहिलो कुरा त खेमा सरसँग प्रत्यक्ष रूपमा दोस्रो पटक यसरी देख्ने मौका पायो, त्यसले म आभारी छु सर। एकचोटि हाम्रो महिला आयोगमा जाने सरसँग भेट भएको मलाई सबैजना झझल्ली छ र आज सरको विषयमा केही बोल्न पाउँदा म विशेष प्रफुल्लित पनि भएको छु। र म आज सानो बीज वाक्यको बारेमा जति सरले प्रश्न पाएको प्रश्न सर आयो मलाई चाहिँ धेरै अलमल परेको अवस्था देखिन्छ लोक कथाहरूमा। बीज वाक्य कतिको महत्त्वपूर्ण आवश्यक हो र कसरी प्रयोग गर्नुपर्छ भन्ने विषयमा कति सरले धारणा राखिदिनुहुन्छ कि?
एक है त। अनि you don't want this? Okay. Which one you want then? You want this one, I guess, right? Okay. Now Blippi is coming over there. Look, look, so many bees. Okay? La.
अनि अब लघुकथाको मैले अब लघुकथाको कुरा आयो, अब चाहिँ लघुकथा लेखनको कुरा आयो। मलाई चाहिँ कस्तो लाग्छ भने अब मेरो सातौँ निक्लिँदैछ, लघुकथाकारको सबैभन्दा ठुलो चुनौती भनेको नि बीजवाक्य हो। योभन्दा ठुलो चुनौती लघुकथा लेख्ने मान्छेको लागि अर्को छैन। बीजवाक्यको निर्माण गर्नु चाहिँ ज्यादै ठुलो चुनौती हो। अब सबै लघुकथामा बीजवाक्य निर्माण गर्नलाई गाह्रो हुन्छ। मेरो पनि सबै लघुकथामा बीजवाक्य छैन, बन्दै बन्दैन। कथानक तानेर लिएर आयो, बन्दै बन्दैन। त्यस कारणले बीजवाक्य असाध्यै धेरै इम्पोर्टेन्ट कुरा हो। बीजवाक्य एकदमै बन्यो भने धेरै राम्रो लघुकथा बन्ने भयो। एउटा यो कुरा गरेँ। अर्को कुरा मैले अचेलभरि भन्ने गरेको कुरा चाहिँ के हो भने, आज अब धेरैजनाले सुनिरहनु भएको छ, सबैलाई नमन गर्दै भन्ने कुरा के हो भने, कुनै विषय हामी लिन्छौँ भने, कुनै विषय हामी उठाउँछौँ भने त्यो विषयलाई चाहिँ थ्योरी अफ डाउट भन्छ नि, सन्देहात्मक, सन्देह गर्ने, आफै प्रश्न गर्ने। जस्तो उदाहरण भनौँ, नन्दलाल सरले सेतो दारी पाल्न राम्रो कि नराम्रो? अब यहाँ हामीले डिबेट गर्न सक्ने भयो। नन्दलाल सरले सेतो दारी पाल्ने राम्रो कि नराम्रो? घरमा कराइरहेका होलान्, यो के यो बुढो जस्तो दारी नपालेको भनेर, यो दारी नपालेर यो के राखेको भनेर कराइरहेका होलान्। ती कराउनेहरूले पनि राम्रैकै लागि कराएको होला। तर अब नन्दलाल सरले दारी पालिरहनु भएको छ, त्यो पनि राम्रोको लागि होला, उहाँको केही सन्तुष्टि होला। म पनि दारी कपाल पाल्न एकदम रुचाउने मान्छे होइन। अब भनेपछि त्यो के हुने रहेछ भन्दाखेरि हो, अब जसरी नन्दलाल सरको दारीमा हामीले दुईटा एङ्गलबाट हेर्ने भयौँ। एउटा एङ्गलबाट लघुकथा लेख्नेहरूले लेख्ने भए नन्दलाल सरले दारी र पालेको एकदमै राम्रो भएन, यो के दारी पालेको, अहिले बैंसमै के बुढो देखिएको भनेर एउटा एङ्गल हुने भयो भने, अर्को एङ्गल चाहिँ के हुने भयो त भन्दाखेरि नन्दलाल सरमा परिपक्वता आयो, एउटा म्याचुरिटी आयो, त्यो जे ज्यादै महत्त्वपूर्ण कुरा हो। यो दारीले त्यो कुरा सो गर्यो भनेर गर्ने अर्को यो सन्देहात्मक सन्देह गर्ने भने क्वेसन र मार्क राखेर त्यसमाथि एनालिसिस गर्ने। गहन गहन विषयमा मैले त नन्दलाल सरको दारी सजिलोको लागि मात्रै भने गहन गहन विषय छ। आमाको विषयमा लेखिने नै लघुकथा के आमाको माया, आमाको ममता, आमालाई देउतै मानेर हामी लेख्छौँ। के आमा त्यस्तै हो त? हाम्रै आमाहरू त्यस्तै हो त? हामी कल्पना गर्न सक्छौँ। आमाले देखाएको बाटो मात्रै हिँडेको भए के हुन्थ्यो त? हामी यहाँसम्म आइपुग्थ्यौँ। आमामा त्यो चेतना पछिल्लो 50 वर्षपछि आउने चेतना आउन सक्छ त? भने यो यसरी एनालिसिस गर्ने होइन। मैले सबैभन्दा जटिल विषय भनेको आमाको विषय। अब फेरि यौनका कुरा आयो। विदेशमा जानेका श्रीमतीहरू बिग्रे भनेर हजारौँ लघुकथा बनाएका छन्, ठिक छ। अनि बिग्रे भनेको के हो? अघिको प्राकृतिक अधिकार, यौन प्राकृतिक अधिकारको कुरा आयो। त्यो अधिकारको कुराले बिग्रेको भनेको के हो? सामाजिक रूपले बिग्रेको हो कि प्राकृतिक रूपले बिग्रेको हो कि, अथवा थाहा नदिई चाहिँ नबिग्रिने हो कि, थाहा भयो भने बिग्रिने हो कि? हाम्रो समाजमा छ नि त, छोरीले गर्भधारण गरी बिहाभन्दा पहिला अनि हतार हतार चाहिने उसको गर्भलाई तुहाएर अनि अर्कोसँग बिहा गरिदिने चलन छ नि त, चोखो भयो त्यो फेरि। त भन्दाखेरि यसरी हरेक घटनाहरूलाई चाहिँ अलिकति चिन्तन गरौँ, मनन गरौँ, चिन्तन गरौँ, मनन गरौँ। देश के हो? जस्तो अब देशको बारेमा पनि हामी भन्न सक्छौँ, मान्छे देश किन छोड्छ? अफगानिस्तानबाट त्यत्रा मान्छे देश छोडेर भागेका भागेका किन भाग्छन्? देश त हो नि त, उनीहरूको जन्मेको त्यहीँ हो। त भन्दाखेरि देश पनि स्वार्थी हुँदो रहेछ भन्ने हिसाबमा हेर्नु पर्यो। किनभने देशको अनुकूल भएन भने पनि देशले निकाल्दो रहेछ, आम कत्लेआम गर्दो रहेछ, भाग्नु पर्दो रहेछ। त भनेर यसरी थ्योरी अफ डाउटमा राखेर हामीले लेख्ने लघुकथाहरू लेखियो भने चाहिँ हुन्छ। अस्ति नन्दलाल सर मलाई के आएको थियो भने एउटा इस्युज आयो दिमागमा। मेरो चाइल्डहुड भनौँ न धेरै पछिसम्म पनि जनवादी गीतहरू सुनेर गाएर नाचेर हुर्केको, जनवादी गीतहरू, त्यसको यति ठुलो प्रभाव थियो, अहिले त्यसको प्रभाव छैन त्यति धेरै छ, नभएको होइन, तर त्यति धेरै प्रभाव छैन, किन होला? मैले अब चिन्तनको हाम्रो विषय के कारण होला होइन? त्यति धेरै प्रभाव जस्तो राम्रो छ जनवादी गीतहरू, एकदमै सुसंस्कृत, एकदमै विद्रोह गर्न सिकाउने, विरोध गर्न सिकाउने, अधिकार खोज्न सिकाउने, तर त्यस्ता गीतहरू पनि अब अहिले चाहिँ त्यति चाहिँ नै छैन र बरु चाहिँ मान्छे चाहिँ कुटुमा कुटु सुपारी दाना भन्ने जस्तो गीतमा अत्यधिक भ्युज बढेको छ, किन होला? अब कारण खोज्ने हामीले आफैमा भनेर यसरी हामीले उठाउने विषयमा चाहिँ एउटा नवीन चिन्तन, यथार्थ चिन्तन गर्नु पर्यो। डिबीको फर्म भर्छ, डिबी पर्दैन, अनि उसले के लेख्छ भने अमेरिकी साम्राज्यवाद भनेर लेख्छ, भनेको हाम्रो सामाजिक परम्परा। अमेरिकामा बसेको छ, यहाँ त खत्तम छ, नेपाल फर्किनुपर्छ भन्छ, तर फर्किँदैन। यहाँ अमेरिका भएका नेपालीहरूको अधिकांशको त्यही हो, यो त खत्तम भयो, बडा दुःख पाइयो, नेपालै जानुपर्छ, नेपालमा काम नगरे पनि खान पाइन्छ। त भन्दाखेरि हरेक कुरालाई जसरी नन्दलाल सरको दारीको दुईटा एङ्गलबाट मैले एनालिसिस गरेँ, हो त्यस्तो एङ्गल पनि हुनसक्छ। त्यसरी जस्तो नपालेर लेनिन कट मात्रै पाल्दा राम्रो पो हुन्थ्यो कि भन्ने अर्को एङ्गल पनि हुनसक्छ। त्यो अर्को पाठकको अथवा लेखकको एङ्गल हुनसक्छ। एङ्गल एङ्गलबाट लघुकथाहरूलाई लेख्नुपर्छ भन्ने मलाई सोझै जे समाजमा चलेको छ, सासूले बुहारीलाई यस्तो गरी भनेको छ, बुहारीले सासूलाई यसो गरी भनेको छ, अनि आमा बाउलाई चाहिँ यस्तो गर्यो भनेर भनेको छ। अब त्यो यथार्थतिर हामीले जानुपर्छ। एउटा छोरा छ, एउटा छोरी छ, विदेश पठाउनु भएको छ तपाईँले पढाएर भने अब गर्छ के त उसले? तपाईँलाई गएर गाउँमा गएर पाल्न त सक्दैन, तपाईँ उहाँ जानुहुन्न भने यो यस्तो एकदम रियालिटी ग्राउन्डमा एकदम एनालिसिस गरेर लेखिनुपर्छ भन्छु मैले। नन्दलाल सर के भन्नुहुन्छ? मैले त सकेँ, यस्तै हो।
अब यत्रो ठुलो यत्रो धेरै समय दिएर यहाँले आफ्ना मनका कुराहरू, आफ्ना बुझाइहरू पस्किनु भयो, यसका लागि लघुकथा प्रतिष्ठान आभार व्यक्त गर्दछ। हाम्रा खगेन्द्र सर पनि आएर आफ्नो जिज्ञासा सहित आफ्नो बुझाइ पस्किदिनु भयो, यसका लागि आभार व्यक्त गर्दै अहिलेसम्म हाम्रा श्रोता मित्रहरू कार्यक्रममा उपस्थित भएर हामीलाई प्रोत्साहन दिनुभयो, खेमराज सरका केही कुराहरू सुनिदिनु भयो, खगेन्द्र सरका कुराहरू सुनिदिनु भयो र केही ग्रहण गरिदिनु भयो होला, यसका लागि आभार व्यक्त गर्दै अब भने हामी 9:10 गइरहेको अवस्था छ। समयभन्दा निकै हामी उकालो काट्यौँ तापनि आज महत्त्वपूर्ण कुरामा छलफल भयो र अब यसलाई हामीले युट्युबमा पनि सङ्ग्रहित गरेर राख्नेछौँ। यो महत्त्वपूर्ण विचार कैद भएर रहनेछ भन्दै यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।
अब अन्तिममा म के भनौँ भने मलाई अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
अब अन्तिममा म के भनौँ भने मलाई अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धेरैजनाले सुन्नुभयो। म यहाँ बिहान अब देखिहाल्नुभयो नातिनीसँग यता र उता गरिरहनुपर्छ।
धेरैजनाले सुन्नुभयो। म यहाँ बिहान अब देखिहाल्नुभयो नातिनीसँग यता र उता गरिरहनुपर्छ।
गर्दा गर्दै पनि हामीले कार्यक्रम सफलतापूर्वक सक्यौँ।
गर्दा गर्दै पनि हामीले कार्यक्रम सफलतापूर्वक सक्यौँ।
धेरै धेरै धन्यवाद। हामी बिदा हौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी बिदा हौँ। धन्यवाद।